जय श्रीकृष्ण। आज हामी कुरा गर्नेछौँ जन्माष्टमीको दिनमा कुन कुन काम गर्नु हुँदैन भन्ने बारे। भगवान कृष्णको पूजा गर्दा कतिपय गल्ती हामीले जाने अन्जानेमा गर्ने गर्दछौँ, जसले पुण्य त कम गर्छ नै गर्छ, पाप पनि बढाउने काम गर्दछ। त्यसैले यी कुरा नबिर्सिनुहोला। मुख्य विषयवस्तु जन्माष्टमीको दिनमा मांस अथवा मदिरा सँग सम्बन्धित भोजन निषेधित गरिएको छ। त्यसमा सम्भव भएसम्म प्याज, लसुन अथवा जसले जे चिज खाँदा शरीरमा एक प्रकारको नशा या नकारात्मक ऊर्जा प्रवाहित गर्छ अथवा कामुकता उत्पादन गर्छ, त्यस्तो विषयवस्तुतिर अगाडि नबढ्दा नै राम्रो हुन्छ। विशेष गरेर लसुन, प्याज, अन्डा जस्ता तामसिक पदार्थ सेवन गर्नु हुँदैन। यसले शरीर अशुद्ध मात्रै होइन, हाम्रो मनलाई पनि अशुद्ध बनाउने र हाम्रो मस्तिष्कलाई पनि अशुद्ध बनाउने गर्दछ। पूजा व्रतको फललाई नष्ट गराउने यसले काम गर्दछ। दोस्रो नम्बरमा झुटो कुरा र क्रोध। यदि हामी श्रीकृष्ण जन्माष्टमीको दिनमा अथवा कुनै पर्वको चाहिँ दिनमा कसैसँग झुट बोल्छौँ अथवा धोका दिन्छौँ भने अथवा कसैलाई झगडा गर्छौँ कसैसँग भने त्यस्तो अवस्थामा हाम्रो मन शान्त हुँदैन, क्रोधयुक्त हुन्छ। जुन मनमा क्रोध र पाप हुन्छ त्यस्तो मनमा भगवान श्रीकृष्णको वास हुन गाह्रो हुन्छ। त्यसैले कुनै पनि दिनमा अथवा विशेष दिनहरूमा झैझगडा, लफडा, विवाद, क्रोध, ईर्ष्या, डाहा गर्नु ठुलो दोष मानिन्छ। भगवान श्रीकृष्ण प्रेम र सत्यको प्रतीक भएकाले असत्य र रिसलाई टाढा राख्नु पर्दछ। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ जन्माष्टमीमा विशेष गरी मध्यरातमा जन्मोत्सव मनाइन्छ। यस दिन भर अत्याधिक सुत्नु वा भजन पूजामा भाग नलिनु अनुचित हुन जान्छ। भक्तिले जागरण गर्नु पुण्यकारी हुन्छ। भगवान श्रीकृष्णको जन्म समय राति 12 बजेको समय भएकोले रातिको 12 बजेसम्मको समयलाई जागरण रहनु पर्छ। व्यवस्था गर्नु पनि पाप लाग्न जान्छ। मध्यरातमा नन्द घरमा जसरी जन्म भयो त्यसै गरी पूजा आरती नगरी सुतेर बस्नु उचित हुँदैन। बेलुकीदेखि मध्यरातसम्म तयारी गरेर पूजा आरती गर्नु राम्रो हुन जान्छ। विशेष गरी शरीर अशुद्ध छ भने स्नान गर्नुपर्छ। शरीरमा अशुद्ध कपडाहरू छ, वस्त्रहरू चाहिँ छ भने त्यसलाई फेर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै पूजा गर्नु राम्रो हुन्छ। नुहाउनु नै पर्ने र स्वच्छ वस्त्र लगाउनु नै पर्ने नियम हुन्छ र भगवान श्रीकृष्णको जन्म भएको हुँदा पुराना वा फाटे पुराना कपडाहरू, धुलाम्य मेलाम्य कपडाहरू लगाएर पूजामा जानु भगवान श्रीकृष्णको अपमान सरह चाहिँ हुने भएकाले यस्ता कपडाहरू त्याग्नु पर्ने हुन्छ। तुलसीको पात बिना भोग लगाउनु अथवा चाहिँ चढाउनु, भगवान श्रीकृष्णलाई तुलसी अत्यन्तै प्रिय भएको भएर तुलसी बिना भगवान श्रीकृष्णको कुनै पनि भोग अधुरो मानिन्छ। त्यसैले तुलसी बिना भगवान श्रीकृष्णको पूजा असफल मानिएको छ। त्यस्तै गरेर सातौं नम्बरमा अपवित्र स्थानमा पूजा गर्नु। भुइँ फोहोर छ अथवा घर अव्यवस्थित छ भने यस्तो अवस्थामा सफा र सुग्घर भएपछि मात्रै पूजा गर्नु राम्रो मानिन्छ। सफा वातावरण, दीप, धूप र भजन सहित पूजा गर्नु आवश्यक मानिन्छ। पाप कर्म वा नकारात्मक सोच यस दिन कसैलाई गाली गर्नु, चोट पुर्याउनु, चोरी अथवा छलकपट गर्नु वर्जित मानिएको छ। मन, वचन र कर्मलाई पवित्र राख्नु शुभ हुन जान्छ। भगवानलाई पसलमा किनिएको तयार भोग मात्र चढाउने गल्ती कहिल्यै पनि गर्नु हुँदैन। यदि तपाईँले भगवानलाई भोग लगाउँदै हुनुहुन्छ भने त्यो भोग आफैले आफ्नै हातबाट तयार गरेर भोग लगाउनु भयो भने सबैभन्दा राम्रो र सबैभन्दा उत्तम मानिन्छ। घरमै बस्नेको शुद्ध प्रसाद जस्तै खीर, मक्खन, मिष्टान्न चढाउनु राम्रो मानिन्छ। व्रत बस्दा नियम नमान्नु, व्रत बस्ने तर बारम्बार खाने, तामसिक खाने वा समयमा पूजा नगर्ने गल्ती नगर्नुहोला। सम्भव भएसम्म दिनभरि, यदि सम्भव हुँदैन भने रातभरि, यदि त्यो पनि सम्भव हुँदैन भने भगवान श्रीकृष्णको जन्म हुनभन्दा आधा घन्टा एक घन्टा पहिलादेखि लिएर जन्म भएको एक घन्टा पछिसम्म भजन कीर्तन गर्न सकेको खण्डमा भगवान श्रीकृष्ण स्वयं खुसी हुने र हाम्रो समस्या सङ्कट समाधान हुने मान्यता रहिआएको छ। जन्माष्टमीका दिनमा गर्नै पर्ने विशेष उपायहरू यस्ता छन्। तुलसी दल अर्पण। मध्यरातको समयमा भगवान श्रीकृष्णलाई तुलसी दल चढाउँदा दरिद्रता, रोग र पाप नष्ट हुने मान्यता छ। तुलसी बिना भगवान कृष्णलाई चढाएको प्रसाद अधुरो मानिएको छ। त्यस्तै गरेर 2 नम्बरमा माखन र मिश्रीको भोग बताइएको छ। नन्दघरमा बालकृष्णलाई जसरी मक्खन मन पर्थ्यो त्यसै गरी मक्खन र मिर्ची वा खीर अर्पण गर्दा सुख, शान्ति र सम्पन्नतामा वृद्धि हुने मान्यता रहेको छ। त्यस्तै गरेर 3 नम्बरमा भगवान श्रीकृष्णको मन्त्र जप ओम नमो भगवते वासुदेवाय वा ओम क्लीं कृष्णाय नमः मन्त्र 108 पटक जप गर्दा मन शान्त हुन्छ र पुण्य प्राप्त हुन्छ। 4 नम्बरमा राति 12 बजे दीपदान। भगवान श्रीकृष्णको जन्म समय राति 12 बजे भएको हुँदा राति 12 बजे दीप जलाएर आरती गर्दा घरमा नकारात्मक ऊर्जा घट्ने हुन्छ। पाँचौं नम्बरमा गरिब ब्राह्मण वा गौसेवा। यस दिन अन्न, कपडा वा दान गर्नेले अपार पुण्य कमाउँदछन्। गौसेवा, गाई सेवा, हरियो घाँस, गुड, पानी विशेष लाभदायी हुन जान्छ। छैटौं नम्बरमा राधा कृष्णको संयुक्त पूजा। केवल कृष्ण मात्र नभई राधा सहित पूजन गर्दा प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्धमा मिठास आउने हुन्छ। सातौं नम्बरमा व्रत र भजन कीर्तन। यो दिन उपवास वा फलाहार गरेर भजन कीर्तनमा सहभागी हुनु सर्वश्रेष्ठ मानिन्छ। यसले मनलाई शुद्ध बनाउने गर्दछ। थप कामहरू यस्ता रहेका छन्। मध्यरातको बेला मोबाइल टिभीमा रमाउनुभन्दा पूजा, भजन वा ध्यानमा बस्नु झनै राम्रो हुन जान्छ। झगडा, कटुवचन, अरूको आलोचना नगर्नुहोला। भगवानलाई फलफुल, दुध, मिठाईभन्दा बाहिरको नसोचिएको बासी चिज अर्पण नगर्नुहोला। यसरी गर्नुपर्ने काम टाढा राखेर गर्नुपर्ने उपाय अपनाउँदा जन्माष्टमी विशेष फलदायी हुन जान्छ। निष्कर्ष र सारांशमा कुरा गर्नुपर्दा जन्माष्टमीमा भगवानलाई प्रसन्न पार्ने सबैभन्दा ठुलो उपहार भनेको शुद्ध मन, सत्य वचन र भक्ति भावना हो। यी भुलेर पनि नगर्ने कामहरू टाढा राख्दा मात्र हाम्रो पूजा सफल र फलदायी हुन जान्छ। जाँदै गर्दा जय श्रीकृष्ण भनेर लेख्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्।
र मन मिल्ने 11 जना साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। भगवान श्रीकृष्णले तपाईँको रक्षा पक्कै पनि गर्नुहुनेछ। हवस् त आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।